लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र लभ डायरिज फिल्मको नयाँ गीत छमछम बोलको गीत आज दिउँसो सार्वजनिक हुने भएको छ। यो गीत आज दिउँसो कति बजे सार्वजनिक हुँदैछ त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि नेपाली कथानक चलचित्र लभ डायरिज फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको पहिलो गीत र पोस्टरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। लभ डायरिज फिल्म यही फागुन 2 गते देशभर रिलिज हुनुभएको छ भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् सौरभ चौधरीले भने यो फिल्मलाई निर्माण गरेका छन् विनोद सापकोटाले। त्यसैगरी यो फिल्ममा मुख्य भूमिका देख्न सक्छौँ सुशील श्रेष्ठ, रुबिना थापा। यो फिल्म फुल लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म फागुन 2 गते देशभर रिलिज हुँदैछ। त्यसैगरी यो फिल्मको नयाँ गीत छमछम बोलको गीत आज दिउँसो सार्वजनिक हुनुभएको छ। यो गीत आज दिउँसो 2:30 बजे युट्युबमा सार्वजनिक हुनुभएको छ। नेपाली कथानक चलचित्र लभ डायरिज फिल्मको नयाँ गीत छमछम बोलको गीत एकदमै धेरै चर्चामा रहेको छ। यो गीतको यतिखेर केही पोस्टरहरू सार्वजनिक भइरहेको छ। उक्त पोस्टरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय छमछम बोलको गीत हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र छमछम बोलको गीतमा पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल बाल कलाकार कमला घिमिरेलाई पनि देख्न पाउनुभएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो गीत एकदमै धेरै चर्चामा रहेको छ। हस्, यति भन्दै म बिदा हुन चाहन्छु। आज दिउँसो 2:30 बजे सार्वजनिक हुन लागेको नयाँ गीत छमछम बोलको गीत हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।